स्थिति हुन्। म यहीँ रोएर बसेको छु बाबु, मेरो नाति नातिनी लिएर म यहाँ बसेको छैन, म सुतेको छैन बाबु। यस्तो बाढी भेल हुन्छ, मेरो नाति नातिनी लिएर अर्काको सुसमा गर्छु। पुलिसलाई ल्याएर पुलिसहरूले नि हेरे है, हेरेर पनि अनि यस्तो भयो।
शवहरू निकालिरहेका छन्।
रातै यो कपडा पनि नलाई, यो कट्टु जाँगी मात्रै थियो, यसैले पनि बाहिर निक्लेको।
अँ
निक्लादा बित्तिकै मलाई पनि त्यो पालीको काठ आएर कताबाट यता लगाएको थियो, बङ्गै आउन ढालिदियो।
अँ
ढालिदिएर अनि उठेर फर्केर हेरेपछि कोठी चाहिँ सम्मै भइहाल्यो। 5:30 बजेको यो भएको,
अँ
अरू केही पनि होइन।
नाति नातिनी ल।
नाति दुईवटा, एउटा नातिनी भयो। हामी बुढाबुढी र एउटी साली पर्ने साली आएकी हो।
कहाँनिर थिए बुवा?
के यहाँ ऊ बेलचालाई खनेर निकालेको।
यहाँनिर कोठीमा हुनुहुन्थ्यो उहाँहरू? ए
कोठी त्यो घर यहीँ जोडिएको थियो, यो यताको पाली, त्यो घर यो यहाँ माझा कोठा यहाँनिर
अँ अँ कति बजेको समयमा यस्तो भएर रहेछ?
केटाहरू। त्यसो 5:45 बिहान
बिहानको?
गाह्रो भयो बाबु। तिनलाई त्यस्तो हुने देख्दाखेरिमा हामी कति बेहोस भएका छौँ बाबु।
उहाँ 9 बजे थाहा पाएर आउँदा लास लुस यहीँ थियो।
अँ
अब यहाँ आएपछि ल अब पुलिसहरू आर्मीहरू सबै आएको थिए, सिडिओ आउनु भएको थियो।
ए
गुहार माग्दैछु म, आउनबाट चिलाटिएको छु, पानी दरदरी आएछ, सुनिँदैन।
हजुर।
अनि गर्दा गर्दै एक दुईजना एक दुईजना हुँदा हुँदै अनि जम्मा भएको थियो। अब मान्छेमाथि गएर पहिरो बसिहाल्यो। त्यहाँ डोजर छैन, एक्सकाभेटर छैन, केही छैन।
अँ यतापट्टिको कोठीमा 3जना नाति नातिनी सुते, उतापट्टि तपाईँहरू 3जना सुत्नुभयो।
तिनजना छोरा थियौँ, तिनजना चाहिँ हामी सबको सल्लाह भइयो। तिनजना जुन भन्ने मर्न पर्ने मान्छे मरिएन, बाँच्न पर्ने मान्छे मरे, यस्तो हो।
कहिले आएको नाति नातिनी यहाँ?
एउटा यहीँ नै हो के अरे, अब बसोबासै यहीँ हो, रेगुलरै हो।
दर्शक, हामी घटनास्थलमा छौँ। यो पहिरो आएको ठाउँ हो। यहाँनिर चाहिँ यो घरको यतापट्टिको छुट्टै एउटा कोठा मात्र लगेको छ। यो घरको आधा भाग यता छ। एक हप्ता अगाडि चाहिँ बाटो चर्किएको थियो, त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ वडा अध्यक्षले वास्ता गरेनन्।
कसैले सुझाव दिएन। प्रहरी पनि आएर चेक गरेका थिए अरे यहाँ।
अँ
म बिमारी छु, म त्यहीँ जान सक्ने स्थिति पनि मेरो छैन।
अँ
म अहिले 5 साल भयो बिमारी भएर थलो परेर बसेको।
हजुर।
अनि हेर कस्तो छ, नहुने भए हामी घर छोडेर बस्छौँ, त्यो पनि भनेको छु मैले।
ए भन्नुभएको?
त्यति भन्दाखेरि पनि कसैले सुझाव दिएनन्।
हजुर।
हो, त्यो हुँदा बित्तिकै अहिले यो बाटोको कारणले घर मान्छे खाएको यो।
नमस्कार दर्शकबिन, म कुशल केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स युट्युब च्यानल साथै मुनलाइट टेलिभिजनबाट प्रत्यक्ष कार्यक्रम जनगुनासो। दर्शकबिन, प्रत्येक दिन आइरहेको बर्सातका कारण विभिन्न ठाउँमा पहिरोले जनमाझको क्षति गरिरहेको छ। विभिन्न ठाउँमा भौतिक क्षतिको साथसाथमा जनमाझको क्षति पनि गरेको छ। अविरल वर्षासँगै झरेको पहिरोले कास्की जिल्लाको माछापुर्से गाउँपालिका वडा नम्बर 8 खोराको मुखमा 3 जनाको मृत्यु भएको छ। पाखा भन्ने ठाउँमा प्रेमराज विकको घर पुरिँदा उनका 3 नाति नातिनीको मृत्यु भएको हो। मृत्यु हुनेमा समीर विक, कुशल विक र रेजिना विक। साथै यहाँहरूलाई म प्रत्यक्ष त्यहाँको यो विवरण देखाउन चाहन्छु, के छ त अवस्था। दर्शकबिन, यहाँहरूलाई सम्पूर्ण विवरणहरू प्रत्यक्ष यस रिपोर्टमा पेश गर्न चाहन्छु।
कहाँनिर थिए बुवा?
के यहाँ ऊ बेलचालाई खनेर निकालेको।
यहाँनिर कोठीमा हुनुहुन्थ्यो उहाँहरू? ए
कोठी त्यो घर यहीँ जोडिएको थियो, यो यताको पाली, त्यो घर यो यहाँ माझा कोठा यहाँनिर
अँ अँ कति बजेको समयमा यस्तो भएर रहेछ?
केटाहरू। त्यसो 5:45 बिहान म मेरो घर उहाँ, म उहाँ 9 बजे थाहा पाएर आउँदा लास लुस यहीँ थियो।
बिहानको? तपाईँहरूले के थाहा पाउनु भएको थियो यहाँ? अँ
अब यहाँ आएपछि ल अब पुलिसहरू आर्मीहरू सबै आएको थिए, सिडिओ आउनु भएको थियो।
ए ए ल।
तपाईँहरू कुन मिडियामा?
भएको घटना भएकै 5:30 बजे हो।
हजुर।
5:30 बजे चाहिँ यो बुटो थियो एउटा पाखरीको बुटो, त्यो घक्राको पल्टाउँदा बित्तिकै म वात्तै यो कपडा पनि नलाई यो कट्टु जाँगी मात्रै थियो, यसै पनि बाहिर निक्लेको।
अँ
निक्लँदा बित्तिकै मलाई पनि त्यो पालीको काठ आएर कताबाट यता लगाएको थियो, बङ्गै आउन ढालिदियो।
अँ
ढालिदिएर अनि उठेर फर्केर हेरेपछि कोठी चाहिँ सम्मै भइहाल्यो। 5:30 बजे हो यो भएको, अरू केही पनि होइन।
अँ नाति नातिनी लग्यो।
नाति दुईवटा, एउटी नातिनी भयो। हामी बुढाबुढी र एउटी साली पर्ने साली आएकी मेरो, तिनजनाभित्र थियौँ।
हजुर। घरमा रोटी हालेर सङ्क्रान्ति मनाएर बस्नुभएको थियो।
रोटी सबै कुरो गरेँ। म चाहिँ बिमारी अहिले 5 वर्ष भयो बिमारी भएको। म चाहिँ तलैमा छु। म त्यस्ता रोटीको चाख हेनतेन केही नभएर सुतिराखेको थिएँ भित्र।
हजुर।
उनीहरू कति बेलासम्म बसे, कति बेला सुते। घटना चाहिँ खास भएको 5:30 बजे।
उजेलामै हो?
उज्यालो भएको थियो, उज्यालो भएको थियो, राति होइन।
गारगुर गर्नु भएन, गुहार माग्नु भएन?
गुहार माग्दैछु म, आउनबाट चिलाटिएको छु, पानी दरदरी आएछ, सुनिँदैन।
हजुर।
अनि गर्दा गर्दै एक दुईजना एक दुईजना हुँदा हुँदै अनि जम्मा भएको थियो। अब मान्छेमाथि गएर पहिरो बसिहाल्यो। त्यहाँ डोजर छैन, एक्सकाभेटर छैन, केही छैन।
अँ
त्यसले पुरेर मान्छेले खोदाल्दा खोदाल्दै निकाल्न सक्ने कुरै भएन।
हजुर। तत्कालै उद्धार त भएको।
तत्कालै हो, तर मान्छेले केही पनि लाएन र जेसिबी आएर जेसिबीले खनेर निकाल्यो।
हजुर।
भन्छन् अब म थिएँ, देखेन, यता देख्न दिएनन्। म पल्लो घर गएको थिएँ बस्न, उता गएँ।
यतापट्टिको कोठी भान्सा, यतापट्टिको कोठीमा 3जना नाति नातिनी सुते, उतापट्टि तपाईँहरू 3जना सुत्नुभयो।
तिनजना छजना थियौँ। तिनजना चाहिँ हामी सकुशलै भइयो। तिनजना जुन भन्ने मर्न पर्ने मान्छे मरिएन, बाँच्न पर्ने मान्छे मरे। यस्तो हो।
कहिले आएको नाति नातिनी यहाँ?
एउटा यहीँ नै हो के अरे, अब बसोबासै यहीँ हो, रेगुलरै हो।
कान्छे चाहिँको यहीँ
कान्छा चाहिँको
हजुर हजुर।
माइलाको आज 5 दिन भयो कि 4 दिन, 5 दिन 6 दिन कति भयो, 5-6 दिनै भयो,
5-6 दिन भयो त्यो आएको। मैले फोन गर्दा यहीँ आएछ भनेर।
त्यति भयो। जेठाको त भयो 2 महिना भयो।
लकडाउन पछि यतै छ।
लकडाउन पछि छोरी चाहिँ यहीँको यहीँ अस्ति नै एकचोटि गइथी, फेरि फर्केर यहीँ आई। आएपछि म यस्तो छु, मलाई पानी सानी दिन सजिलो भएछ, किन लान्छौ त नि, यहीँ रहन्थ्यो भनेर। अनि मैले बल गरेँ, नाति नातिनी यसो फुर्सद भयो यहीँ आइहाल्ने,
छुट्टी पछि त यहीँ हो क्या आउने।
यहीँ डाइरेक्ट यहीँ आइहाल्थेँ। अनि त्यो हुँदाखेरि आज सबै खायो। खास गरी यो खानी बनाएको यहाँ 5जना छन् मान्छे क्या।
के? हजुर।
पहिले हाम्रो यो सर्वे भएको यहाँबाट यसरी हो बाटो, यसरी सर्वे हुँदा हुँदै अनि यो अहिले हरियो मकै साना मकै देखियो नि, यो मकैको गह्रो यहाँबाट लैजाऊ भनेर यो घरको धनी हाम्रै छोरो पर्छ, यसले पनि छोडिदिएको, यो गराडो यहाँबाट यसरी लैजाऊ भन्दा।
हजुर हजुर हजुर
यो एउटा जगन्नाथ भन्ने, एउटा चपागाई कृष्ण, एउटा ऋषि, एउटा ओम प्रसाद, यी 5जना हुन् यहाँका। यिनले यहाँ कोही बोलेको सुनेनन्, कसैलाई मान्छे गरेनन्। अनि यहाँबाट ल्याए, घुमाएर ल्याए। घुमाएपछि यो खोल्सादेखि उता नलैकन यसरी फर्काउने इन्जिनियरले सर्वे पनि गरेको।
हजुर।
यिनले चाहिँ आफ्नो दैलामा बाटो नपुऱ्याएसम्म हामी यो ठाउँको पानी पनि खान्नौँ, झुन्डिएर मर्छौँ।
हामी यता जानु मिल्छ?
ए
यहाँसम्मको घमण्ड गरेर उनले चाहिँ सिधै उता यो बाटो यो फेर ठाडो काटिएछ, ठाडो काटिएछ।
उहीँ हो। ए अघि पुलिस हुनुहुन्छ।
फेरि अर्को स्टेप झारेर अनि यहाँबाट सिधै त्यो डाँडा निकालेका छन् बाटो, उहाँका डाँडा।
नेताहरूले शक्ति भनेर शक्ति
5 जना थिए यहाँ नेता, यी 5 जनाले कसैको कुरो सुनाइ भएन। यहाँ कुनैको यो बस्ती जम्मैले भनेको यहाँबाट बाटो लान पाइन्न।
कहाँ जान्छ? यहाँ आउँछ खै त नि
बाटोको कारणले गर्दा
त्यति गर्दा
आशिष
तपाईँको हजुर
बाटोको कारणले यो क्षति भएको छ। यो बाटोको क्षति भएको बाटोको कारणले।
एक हप्ता अगाडि चाहिँ बाटो चर्केको थियो, त्यति बेला चाहिँ तपाईँहरूलाई चाहिँ वडा अध्यक्षले वास्ता गरेनन्।
कसैले सुझाव दिएन। प्रहरी पनि आएर चेक गरेका थिए अरे यहाँ। म बिमारी छु, म त्यहीँ जान सक्ने स्थिति पनि मेरो छैन। म अहिले 5 साल भयो बिमारी भएर थलो परेर बसेको।
हजुर।
अनि हेर कस्तो छ, नहुने भए हामी घर छोडेर बस्छौँ, त्यो पनि भनेको छु मैले।
ए भन्नुभएको?
त्यति भन्दाखेरि पनि कसैले सुझाव दिएनन्।
हजुर
हो, त्यो हुँदा बित्तिकै अहिले यो बाटोको कारणले घर मान्छे खाएको। यो मान्छे चाहिँ यी 5 जना हुन्, यहाँ खाने अरू कुनै मान्छे पनि छैन। संलग्न भनेका यी 5 जनाका ल यी यो छिमेकै हो, यो पनि यो छिमेकै हो, त्यो पनि।
हजुर।
यी हामी सबै जे भने नि सक्छौँ। हामीलाई नटेरेर जबरजस्ती गर्नाले मान्छे खाएको कारण यो।
दाइ हो क्या अब
तपाईँहरूलाई टेरिएन।
सुझाव चाहिँ हामीले पहिल्यै दिएको।
हुन्छ बुवा है,
हस्,
हुन्छ हुन्छ, ठिक।
हजुर।
हजुर अघि भर्खर आयो, बिहान बगरको टोलीसँग आउने भने त्यस्तो भयो।
म त त्यो सोचेको थिएँ बगर कि जिल्ला टोलीसँग आउनुहुन्छ होला भन्ने आएको थिएँ।
जिल्लाको आयो
त्यही भनेर त नि मैले नि यहाँका मान्छेलाई ल दाउरा यो हाम्रो
आएको थियो।
बाबुहरूलाई
कतेमा छन्, कस कस कहाँ छन्, बिटा बाँधेर त्यहाँ लैदियो। त्यहाँबाट अथवा जिपमा अथवा बस लान सक्ने भयो भने बसै लैजाउँला, नत्र ट्र्याक्टर जिप जेमा हुन्छ त्यहाँ लैदिएपछि त्यहाँबाट लोड गरेर उहाँ लाने।
ट्र्याक्टर आउँछ रे कान्छ दाउरा चाहिँ ट्र्याक्टरमा लाने मान्छे बस्दा जिपमा जाने
अनि अब जहाँ चाहिन पर्ने भाइहरू हुँ जाने, हुँ दाह संस्कार गर्ने। अब आफ्नो रीतिरिवाज अनुसारको कार्यक्रिया हामी उहीँ बसेर गर्छौँ, उहीँ जाने।
यतासम्म त
यो दाउराको व्यवस्था चाहिँ तपाईँहरूले उहाँ त्यो बगरको बाटामा लैदिए हुन्छ।
छोराहरू त्यतै खान, देवरहरू छन् है कान्छ, आशिषहरू सबैजना।
सबैजनाले यसो होसैमा हैसे गर्नु, एक एक औँलो लगेपछि त भइहाल्यो नि।
त्यही गर्ने, सबैले मिलेर गर्ने।
एक्लैले अब उ गर्न सकिन्न के अरे होइन।
त्यही त आइमाई लौ छोरा भएर त्यहाँ लगेर बरु चित्रे, ओ चित्रे, चित्रे बिटा बाँध
छोरी बेचेर रहेछ, छोरी लगेपछि पुगिहाल्छ।
माया दिदीहरूलाई
बरु टाढा पुऱ्याउने ठरिन्छन् है। बिटा बाँधिदियो, दुई तिनजना बसेर बिटा बाँधिदियो, ट्याप ट्याप टिप्दै त्यहाँ लाँदै थुपार्दै।
कता जानु है। दर्शकवृन्द, अन्दाजी 50 मिटरको यो दूरी छ यहाँनिर, यो पहिरो र यो घरको दूरी। यो पहिरोले यही घरलाई मात्रै क्षति पुर्याएको छ। घरको पनि एउटा कोठा यहाँनिर चाहिँ लस्कारै रूपमा यहाँ घरहरू बसिरहेको बस्तीमा विशेष गरेर 3जना बच्चाहरू एउटा रुममा सुतिरहेका थिए, त्यही रुममा आएर पहिरोले लगिदियो। अरू क्षति त्यति धेरै नभए पनि मानवीय क्षति नै यहाँ सबैभन्दा ठुलो भयो। पहिरोले एउटा यो काउरोको रुख, यही रुखलाई पनि तल झारेको छ। विद्युतको पोलहरू चाहिँ ढलाइरहेको छ भने यो बाटो हो, यो बाटोमा पनि पहिरो प्रष्ट देखिन्छ। स्थानीयहरू लगत्तै प्रहरी आउनुभन्दा पहिले नै स्थानीयले केही पहिरोमा ज्यान गुमाएका मृतक बच्चाहरूलाई चाहिँ उद्धार गरिसकेको हामीले जानकारी पाइसकेका छौँ।
अनि अब फर्कने बेला भयो कि खै अब कास्की चाहिँ यहीँ लामो बसेर गर्ने भन्ने कुरो हो।
हामी घटनास्थलको प्रत्यक्ष रिपोर्टिङ तपाईँलाई देखाइरहेका छौँ। यो कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 नम्बर वडामा हामी रहेका छौँ।
अनि यहाँ चाहिँ
मामा।
भित्र आराम हुन्छ। कस्तो चलन आयो घरमै हानिदिने। त्यो मामा त्यो माइक दिनु त
यहाँनिर पुगेको अनि यो खनेर निकालेको।
बिहान के अरे बगरी गाडीमा
त्यति लिएर जाँदा अब छोप्ने के छ? यहीले छोपेको
यो नाङ्लो छोप्नु न अङ्कल, यो नाङ्लो रहेछ, यो नाङ्लो निकाल्नु
पख पख।
दर्शकवृन्द, हामी घटनास्थलमा छौँ। यो पहिरो आएको ठाउँ हो। यहाँनिर चाहिँ यो घरको यतापट्टिको छुट्टै एउटा कोठा मात्र लगेको छ। यो घरको आधा भाग यतापट्टि। कुशल, समीर, रेजिना। समीर 14 वर्षको, रेजिना र कुशल चाहिँ 16-16 वर्षको। जाऊँ न उहाँलाई।
बाबु नाम के के रे?
मेरो
उसको
होइन, त्यो बाबु
समीर, रेजिना, कुशल।
कुशल। कुशल कति वर्षको?
कुशल 17,
17,
समीर,
समीर 15।
रेजिना 14 वर्ष।
ल
यो आएका रुख जति यहाँ माथि नआएछ उँभो फर्केछ र बाँचेका बाबु 1 बजे आएको हो।
ए त्यहाँको यहीँ नजिकै आएर रहेछ। अनि यहाँ खास यो माथि बाटो खनेर हो यस्तो भएको?
बाटो खनेर हो। यो जगन्नाथ भन्ने, यो देउपुरे ठुला भन्ने,
तपाईँ?
आइज न, आइज न।
यी जम्मै यिनको म नाम जान्दिनँ, 2-3 घर बाहुनले यो बाटाको योजना हुँदै होइन। यो बाटाको योजना भनेर खन्ने भनेको कसरी हो भने यो बाटो लगेर ऊ उहाँ लाने, उहाँबाट यसरी ठुटुङ्गे घुमाएर अनि उहाँ माथि लङ जोड्ने भनेर भनेको बाटो यिनले यिनका मनस खुसीले गर्दाखेरिमा यिनले हामीलाई नटेडिकन हामीले हात जोडेर हाम्रो बास उठ्छ भन्दा पनि यिनले हामीलाई टेडेनन्। ओह यहाँ झन् त्यो जगन्नाथले के भने यताको माटो यतै फाले, यताको यतै फाल्दै बाबा मेरो धुरी माथि जान्छ भनेर भन्दाखेरि डोको लिएर फाल भन्यो त्यो बाहुनले मलाई। अनि त्यहाँबाट त्यो देउपुरे ठुलाले तेरो घरको जिम्मेवार म भएँ भन्यो। आज किन हुँदैन, ती तिनजना मर्दा जिम्मेवार किन हुन्न घरको जिम्मेवार है।
हजुर।
त्यसो गरेर मलाई पेलेर मलाई टेडेनन्। कति बोल्यौँ कति भन्यौँ टेडेनन् यिनले हामीलाई। कति नटेडे हामी कामी समाजलाई यिनले टेक्दै नटेडेर यी देउपुरबाट आएका हुन्, यिनी यहाँका बासिन्दा नि होइनन्। यिनले यसरी बाटो घुमाएर लिएर आज
तपाईँले त्यहाँनिर चाहिँ कति बेला थाहा पाउनु भएको थियो?
मैले 5 बजे म त्यो पहिरो म उठ्ने र पहिरो जाने एकैचोटि भयो।
5 बजे। ए
म तल सुतेको थिएँ, म घर छोडेको आज भए 7 दिन भयो।
हजुर। ए हजुर
यो गएदेखि म घरमा सुतेको छैन मेरो जान उही बिच बिचै।
हजुर
अनि त्यहाँबाट भैँसी मऱ्यो होला मेरो त आजको बाढीले भनेर म बिहानै उठेर त्यहाँबाट यता उँभो हेर्दा यो हरियै रहेछ।
हजुर।
त्यसो गर्दा गर्दा त्यता हेर्दै यसरी हेर्दै जाँदा त हुइँ यहाँ करायो त गइगयो उहाँदेखि त ग्वार भने त्यो तल्लो घरकाले। मैले अनि यो पहलको छिमेकीलाई ल घर पुर्यो ल मान्छे पुर्यो भनेर यिनीलाई चिच्याउँदै म यहाँ आएँ। यहाँ त मेरो त्यता त चित्त रहेकै थियो, केही भएर रहन्छ यो बालखाहरू च्यामचुमै पारे।
त्यति सानो बालबालिकाहरू
हेर्नु त बाबु कठै बाबु, त्यो बरु त्यस्तो रोगी बुढो बाबु थियो, बुढी आमा ठिक नि मर्न पाए हुन्थ्यो नि होइन।
मर्न त कोही पनि नपरे हुन्थ्यो।
नपरे हुन्थ्यो, तर भन्नाले अघि जाने चिज पछि रहेर यत्रो पिर यत्रो पीडा बोक्न पर्यो। त्यसो हुँदाखेरि हामी यो बास माथि लङबाट आएका हौँ हामी है।
हजुर
आज यो बासमा यसरी बसेर 4-5 वर्ष भयो, केही भएको थिएन, यो पहिरो जाने जस्तो थिएन।
हजुर।
यिनले बाटो खनेर एउटा रोडले नभएर तीन फेरा डबल खनेका यिनले
अब उताबाट लाने भनेको यताबाट ल्याएर छ नि।
ए
सिधा उता लगेर ठुटुङ्गे घुमाएर झ्यालमुख जोड्ने भनेको बाटो हामीलाई त्यसो भनेर हामीलाई सैलाममा लगाएका हुन् यिनीहरूले। आखिरीमा यिनको मनमुहाने खुसी राजीसित यिनका मन खुसीले मात्रै यो बाटो फर्काएका हुन्। इन्जिनियरले नापेको उता।
त्यो बच्चाहरू गएको पनि देख्नु भएको थियो तपाईँले, पहिरोले लगेको?
आज पुरै हामी यहीँ सबै छौँ कि त्यहीँ हो यहीँ हो के नदेख्यो, हामी सबै लाएर ऊ नातिहरूले झिकेको छैन।
अँ हजुर, देख्नुभयो। यसरी गाह्रो भयो।
गाह्रो भयो बाबु, तिमीलाई त्यस्तो हुने देख्दाखेरिमा हामी कति बेहोस भएका छौँ बाबु। ती मेरै नाति नतिना हुन्, मेरो भाइ हुन्, मेरै माइतीहरू यिनी सबै मेरो माइती हुन्, मेरा भाइ हुन्, मेरो भाइको नाति हो तिनीहरू।
हजुर। अहिले चाहिँ तपाईँहरू यो घर भत्काइरहनु भएको छ, यो टिनहरू ओसार पसार गरिरहनु भएको छ, यो के गर्नु भएको?
नाति
अब यहाँबाट कहाँ जाने अब?
त्यता भैँसी सार्न पर्यो। त्यहाँबाट हामीलाई यी गान्ने मान्नेहरूले हामीलाई उहाँको आमा समूहको घर मागिदिएका छन् खोरामुखको 2 महिनालाई, त्यो यति बर्खालाई बाढी हुनेसम्म।
ए अँ, कति दिनलाई? कति दिनलाई? ए अँ, सम्पत्तिभन्दा ठुलो त ज्यान रहेछ, आफन्त रहेछ नि है।
जी हजुर,
हेर्नु त अझ यो घर छोडेर हिँड्नु परेको छ।
परेन त नि त्यस्तो भयो बाबु। हामी त कति रोने बिहान हिजो अस्तिदेखि म यहीँ रोएर बसेको छु बाबु। मेरो नाति नतिना लिएर म यहाँ बसेको छैन, म सुतेको छैन बाबु। यस्तो बाढी भेल हुन्छ, मेरो नाति नतिना लिएर अर्का सुस्न गर्छु। पुलिसलाई ल्याएर पुलिसहरूले नि हेरे है, हेरेर पनि अनि यस्तो भयो, क्षति त पुगेको छैन, तिमीहरूलाई जोखिम त छ, क्षति पुगेको छैन, जोखिममा मात्रै छ भन्नुभयो है। अनि उहाँहरूले मुजुरकानी उतार्नु भएन है।
हजुर।
पछि वडा अध्यक्ष के के गरेर के के गर्ने भन्नुभयो र गयो, हामीलाई थाहा, म त बेहोसमै छु बाबु, म केही थाहा नपाएको। आज म अब यस्तो बुढेसकालमा कहाँ गएर बास बस्नु, अब यस्तो घर कहाँ गएर बनाएर बस्नु छ र बाबु।
भनेपछि तपाईँहरू अब उहाँ बस्दै हुनुहुन्छ। हुन्छ, हाम्रो राम्रोसँग बस्नुहोस् है। यो घर हेर्नु त कति यो पहिरो त्यहाँनिर चाहिँ यो पहिरो झर्ला जस्तै छ,
यो
हजुर लाइनर हो
अलिकति त्यही मुढो पनि पहिला यता छड्के भइदिएको भएदेखि तपाईँहरू चाहिँ
यो। अलि जसबहादुर विक भनेको नि यो हजुर सबैजना यहाँ भएको चाहिँ लगभग भनेको
तिनटै पहिरोले पुरेर घर।
तिनवटा नाति
अब घरमा तिनजना मात्रै।
र बा अनि अर्को एउटा नाति, 6जना यो कोठामा सुतेका थियौँ हामी। यो सबै सिद्धिने थियौँ क्या त्यो दिन।
जाने भयो सबैले सामान उ गर्दै निस्किनु लाग्छ।
कसरी भगवान्ले हात थाप्नुभयो, ईश्वरले हात थाप्नुभयो। त्यसो हुँदाखेरि सास त रह्यो बाबु है, सास रह्यो। हामी त मर्ने मान्छे आज भोलि हो कि कहिले हो होइन। यिनी बिरुवा त जोगाइयो क्या, हामी बाह्रमा त चम्कालाई क्या पहिरो आउने बित्तिकै थाहा पाएको, ल आयो भनेर हिँडिहालेको जम्मैलाई कोहीलाई हुत्याउने कोहीले घुत्याउने बाबु नाति नाति।
नयाँ पुल जसबहादुर विकको सम्पर्क नम्बर ल्याएको छु, अरूको ल्याएको छैन।
तपाईँहरूलाई लाग्यो त्यो त्यहाँ अब ए पहिरोले हामीलाई पनि लान्छ भन्ने भयो होला है बिहान।
चित्रबहादुर विक चाहिँ उमा जाने भयो, के अरे बोर्डिङ स्कुल नयाँ पुल,
यहाँ त अब के लान्छ भन्ने हो नि, अब पुर्नीलाई पुरिहाल्यो, झिक्नेले झिक्न लाछन्, दुनियाँले हेरेका छन् है।
boarding school, Sangam boarding school,
यतापट्टि अहिले नजाला भन्ने नि भयो है।
Sangam boarding school,
अब गए पनि क्यार्ने त नि अब त्यतैपट्टि लाइयो, त्यस्तो भयो बाबु।
डर त छ हो त। हुन्छ है।
तर यो बाटो खन्नेले हामीलाई साह्रै हिम्मत गरेर बिगारेका हुन्। यी गान्ने मान्ने यस्तो ठुलो जगन्नाथ भन्ने सानो मान्छे हो क्या, त्यस्तो बुझ्ने मान्छेले यस्तो गर्दैन।
Sangam boarding school. हो दिदी
माटो डोका बोकेर फल पनि भन्यो क्या हामीले, यो माटो यताको उताको उतै फालिदियो भन्दा।
हजुर, त्यो बोर्डिङ स्कुल भनेको त सार्वजनिकै भयो के अरे,
हुन्छ, अब राम्रोसँग बस्नुहोस् है।
निजी त हो तर सामूहिकले खोलेको निजी स्कुल नै हो। त्यो सङ्गम बोर्डिङ स्कुल भनेको छ।
अब ट्र्याक्टर जान्छ, ट्र्याक्टरमाथि दाउरा त लानु पऱ्यो नि त। उहाँ आफ्नो दाजु छैन, भाइ छैन, कसले के गरिदिन्छ उतिखेर उतिखेर गर्ने त्यो हो।
दाउरा कहाँ दाउरा हुन्छ हो त नि।
दाउरा चाहिँ बान्ने कुरो बाँधेर त्यो बाटोमा लैदिएको हो क्या।
ल ल ल ल ल ल।